नमस्कार, स्वागत छ। आज हामी विशेष गरेर फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौं। हरेक महिनाको राशिफलमा हामी मासिक राशिफल, व्यक्तिगत राशिफल सँगसँगै हामी अन्य विभिन्न पक्षहरूका बारेमा कुराकानी जोड्दै आएका छौँ, तपाईलाई थाहा छ। र फागुन महिनामा पनि समग्रमा कस्तो महिना रहन्छ, हाम्रो आजको विषय यो रहन्छ। र फागुन महिनाका विशेष साहित्य पर्वहरू, विवाह, व्रतबन्ध अनि अन्य अन्नप्राशन, अन्य साहित्यहरू हुन्छन् नि, विशेषतः नेपालका अथवा हामी नेपालीहरूले मनाउने चाडपर्व विशेषहरू नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्णय दिएको विशेष साहित्यमा नै गर्नु बुद्धिमानी हुन्छ। किनभने त्यहाँ 20-21 जना विद्वान विद्वान व्यक्तित्वहरू, विदुषीहरूले सरसल्लाह गरेर अनि निकालिएको साहित्य हुन्छ। यस अर्थमा आफ्नो फुर्सद भएन, आफ्ना गुरुजीले यस्तो भन्नुभयो भन्नुभन्दा ती 20-21 जना अथवा नेपालको आधिकारिक संस्थाले दिइएको साहित्यलाई व्यवस्था गरेर अन्य साइटमा गर्नु भनेको हाम्रो कम बुद्धिमानी हुन सक्छ। यस अर्थमा विशेष साइटमै गर्नुहोला, हाम्रो यो आग्रह रहन्छ। सँगसँगै फागुन महिनामा समग्रमा कस्तो रहन्छ व्यक्तिगत हिसाबमा पनि हामी सामान्यतया हरेक महिनामा हरेक व्यक्तिको विशेषतः पेसामा कस्तो रहन्छ, अनि सँगसँगै स्वास्थ्यमा कस्तो रहन्छ, शिक्षामा कस्तो रहन्छ, यात्रा, विदेश यात्रा, अनि सँगसँगै सम्बन्ध, पारिवारिक सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्ध, प्रेम प्रसङ्गको सम्बन्धसँग सम्बन्धित केन्द्रित रहेर कुराहरू जोड्छौँ भने सँगसँगै विशेष सावधान रहनुपर्ने कुरा के हो, विशेष प्रयास गर्नुपर्ने कुरा के हो र सँगसँगै के चाहिँ उपाय हुन्छ, महाउपाय, राम्रो होस् हुनका लागि महाउपाय के हो, नराम्रो नहोस् हुनका लागि महाउपाय के हो, यी सबै प्रसङ्गहरू हामी हरेक महिनाको राशिफलमा जोड्ने गरेका छौँ। र यो फागुन महिनाको 2075 सालको फागुन महिनाको मासिक राशिफलमा पनि यी सबै कुराहरू जोड्नेछौँ। अब हामी सुरुवात गर्दैछौँ फागुन महिनाको मासिक राशिफल। मासिक राशिफल सुरु गर्नु पूर्व 1 गते, फागुन महिनाको 1 गते बुधबारको दिन परेको छ भने अष्टमी तिथि परेको छ, कृतिका नक्षत्र परेको छ अनि सँगसँगै चन्द्रमा वृष राशिमा रहेका छन्। अष्टमी व्रत, गोरखकाली पूजा र भीष्माष्टमी पनि परेको छ। यो समग्रमा हेर्ने हो भने फागुन महिनाका लागि यी सबै कुराहरू अलि बढी राम्रा अर्थमा रहेका छन्। तिथि, नक्षत्र अनि सँगसँगै राशि, विशेष पर्वको दिनमा, अष्टमी व्रतको दिनमा, गोरखकाली पूजाको दिनमा सङ्क्रान्ति परेको छ। सँगसँगै यो महिना दुईवटा बार चाहिँ पाँच पाँचवटा परेका छन्, बुधबार अनि बिहिबार। यी दुईवटै बारले राम्रो कुराको संकेत गर्दछन्। बोलीसँग, वाणीसँग, हरियो परियोसँग, शिक्षा क्षेत्रसँग विशेष राम्रो अवस्था राख्दछन् क्षेत्रगत हिसाबले हेर्ने हो भने। र सँगसँगै हरियो र पहेँलो चिजको उत्पादकत्व क्षेत्र र हरियो र पहेँलो रङको काम कारवाही गर्नका लागि शिक्षा क्षेत्र र कृषि पेसाका लागि विशेष राम्रो महिना मानिन्छ समग्रमा हेर्ने हो भने। र सँगसँगै यही महिनामा बुध दुई पटक राशि परिवर्तन गर्दछ भने शुक्र पनि राशि परिवर्तन गर्दैछ, बृहस्पति पनि यही महिना राशि परिवर्तन गर्दैछ। र एक अर्कोमा सर्दाखेरि कुन कुन राशिलाई के के फल हुन्छ त्यो पनि हामी बीच बीचमा जोड्नेछौँ भने अघिल्लो महिना पनि हामीले मासिक राशिफलको क्रममा माघ महिनाको बीच बीचतिर पानी पर्ने सम्भावना बताएका थियौँ। यो महिना पनि त्यस्तै त्यस्तै 15 गतेभन्दा पछाडिको दिनमा विशेष गरेर देशका विभिन्न भूभागहरूमा पानी पर्ने अवस्था रहन्छ र त्योभन्दा पछाडि गर्मी सुरु हुने अवस्था, गर्मी एकैचोटि ह्वात्त बढे जस्तो अवस्था रहन्छ फागुन महिनामा। यो मासिक राशिफलको समग्र देशको कुराकानी हो भने राजनीतिक उतार चढाव, नयाँ नयाँ कुराहरू हुने, तर नयाँ नयाँ कुराहरू राम्रो अर्थमा हुने, राम्रो भयो अब केही राम्रो हुँदैछ भन्ने आशा जगाउने किसिमका ठुलठुला कामहरू हुनेछन् यो फागुन महिनामा। यो समग्रमा कुराकानी जोड्यौँ भने मासिक रूपमा साहित्यहरू जुरेका क्रममा अघि पनि हामीले बताएका थियौँ कि पञ्चाङ्ग निर्णायक समितिले दिइएको साहित्य विशेष हो, आधिकारिक हो, त्यही साइतमा गर्नुहोला भनेर बताएका छौँ। जस्तो अन्नप्राशन साइत, सामान्यतया छोरी मान्छेको अन्नप्राशन साइत 5औं महिना र 7औं महिनामा गरिन्छ भने छोरा मान्छेको अन्नप्राशन साइत 6औं महिना र 8औं महिनामा गरिन्छ। यो ग्रोथनेस सिस्टमका आधारमा महिलाको केटी मान्छेको सानोमा छिट्टो बढ्ने अवस्थामा खानाको आवश्यकताका लागि यो बनाइएको कुरा हो। त्यस अर्थमा यो विशेष साइतलाई विशेष ध्यान दिनुहोला। यसमा अझ भित्र घुसेर हामी के भन्न सक्छौँ भने 120 दिनदेखि 150 दिनभित्रको नजिकको भनेको 120, 21, 22, 30 भित्रको साइत हेर्नुभयो भने राम्रो हुन्छ छोरी मान्छेको लागि भने छोरा मान्छेको लागि 150 दिनदेखि नजिकको 180 दिनभित्रमा नजिकको विशेष साइतमा गराउनु भयो भने राम्रो हुन्छ। र फागुन महिनामा विशेष गरेर अन्नप्राशनको लागि पास्नीका लागि 9 गते अनि 20 गते साइत राम्रो जुरेको छ अनि सँगसँगै 24 गते पनि राम्रो साइत जुरेको छ भने विवाह आदि व्रतबन्ध आदि कुराकानीका लागि फागुन महिनामा विशेष गरेर व्रतबन्ध 9 गते एक दिन मात्र जुरेको छ भने विवाह विशेष गरेर विवाह अलि धेरै साइत छन्। 1 गते बुधबार, 2 गते बिहिबार, 7 गते मंगलबार, 8 गते बुधबार, 9 गते बिहिबार अनि सँगसँगै 10 गते शुक्रबार, 13 गते सोमबार, 14 गते मंगलबार, 23 गते बिहिबार, 24 गते शुक्रबार, 25 गते शनिबार, 28 गते मंगलबार अनि 29 गते बुधबारको दिनमा जुरेको छ। अब सँगसँगै यहाँ विचार गर्नुपर्ने कुरा के छ भने विवाह भन्ने कुरा व्यक्तिपरक साइत भएका कारणले गर्दा व्यक्तिगत हिसाबमा पनि जोराउनुपर्छ एउटा कुरा, र सँगसँगै अर्को कुरा दिनको र रातको साइत भनेर त्यहाँ लेखेको हुन्छ, पञ्चाङ्गमै पात्रोमै लेखेको हुन्छ। दिनको साइतमा दिनकै विवाह गर्ने, रातको साइतमा रातकै विवाह गर्ने हो। यताउता गर्न थाल्यौँ भने हामी धेर बाटो हुन थाल्यौँ भन्ने बुझ्दा हुन्छ। यस अर्थमा हामीले आधिकारिक साइतलाई पछ्याउनु होला, यो कुराकानी जोडिरहेका छौँ। अब हामी सुरुवात गर्दैछौँ मासिक राशिफल 2075 सालको फागुन महिनाको मासिक राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि यो महिना जस्तो लग्नमा भौम ग्रह बसेको छ, यसले विशेष गरेर भय पीडा भन्छ, तर विशेष गरेर विलासिताको काम, खेलकुदको काम, गीत सङ्गीतको काम गर्नेहरूका लागि विशेष राम्रो महिना रहेको छ भने कला, साहित्य, जागिर खाने काम, सुरक्षाकर्मीहरू साथीहरूका लागि पनि अत्यन्त राम्रो महिना छ। सँगसँगै यही महिना राहु ग्रह 10 गतेसम्म चतुर्थ स्थानमा रहन्छ, यसले वैर शोकश्च भन्छ, भनेको शत्रुहरूले बाधा गर्छन् कि भन्ने सङ्केत गर्दछ। अनि 11 गतेदेखि यो राहु ग्रह चाहिँ वक्री रहन्छ सधैँ नै, अनि यतापट्टि तृतीय स्थानमा जान्छ र प्राप्ति, धन प्राप्ति भनेको छ। यसले राम्रो कुराकानी गर्छ 11 गतेभन्दा पछाडिका दिनमा भने। अनि सँगसँगै गुरु बृहस्पति ग्रह 19 गतेसम्म अष्टम स्थानमा रहन्छ र यसले मृत्यु भयम पीडा छ भनेर यसरी बताएको छ भने 20 गतेदेखि बृहस्पति ग्रह सुख सुनाम यसरी बताएको छ, राम्रो दिन्छ। र सँगसँगै शुक्र ग्रहले पनि 12 गतेसम्म शुभ लाभ भनेर दिएको छ भने 13 गतेदेखि धनलाभ सुखम शुक्र पनि बढी नै मात्रामा राम्रो रहेको छ। शनिले यो महिना पापबुद्धि धननाश भन्दैछ भने सँगसँगै केतुले पापदैन्यम भन्दैछ, नराम्रा कामहरू गर्न मन लाग्छ कि भन्ने सङ्केत गर्दछ। यस अर्थमा केही सावधान रहनुहोला। अनि सँगसँगै स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने स्वास्थ्य, श्वास प्रश्वासको समस्या हुन सक्छ, सपना दोष हुन सक्छ है यो महिनामा। यस अर्थमा तपाईँले तुलसीमा पानी चढाउने वा हरियो परियोमा पानी चढाउने, लामो लामो श्वास लिने, यो गर्दा राम्रो हुन्छ। शिक्षा सामान्य सामान्य नै रहेको छ भने अनि सँगसँगै अग्रजहरू, पारिवारिक सम्बन्धमा अग्रजहरूसँग चाहिँ सम्बन्ध बिग्रन सक्छ, तर प्रेमी प्रेमिका जाया चाहिँ राम्रो अवस्था छ भने अरू मध्यम रहन्छ पारिवारिक सम्बन्धमा। अनि सँगसँगै यात्रा सामान्य सामान्य खालका छोटा छोटा खालका हुन्छन् भने नयाँ प्रस्ताव आउन सक्छ प्रेम प्रसङ्गमा, वा बिग्रिएको सम्बन्ध छ भने पनि सपार्ने कोसिस गर्नुहोला। यो महिनामा गरेको प्रयास तपाईँको राम्रो बन्छ। विशेष प्रयास गर्नुपर्ने कुराहरू चाहिँ जस्तो प्रशिक्षण लिने, जान्ने, सिक्ने, नयाँ कुराहरू सिक्ने अर्थमा तपाईँका लागि राम्रो छ। सावधान रहनेमा चाहिँ धुलो धुवाँ, स्वास्थ्यका क्षेत्रमा अलिकति सावधान रहनुहोला। अनि यो महिना तपाईँले दोहद हुन्छ नि, दैनिक रूपमा के खाएर यात्रामा निस्केदा राम्रो हुन्छ त्यो खाएर यात्रामा जानुभयो भने विशेष राम्रो हुन्छ। यो हामीले हरेक महिनाको हरेक दिनको राशिफलमा, दैनिक राशिफलमा दोहद भनेका हुन्छौँ, त्यो विचार गर्न सक्नुहुन्छ। र नराम्रो नहोस् हुनका लागि विशेष गरेर छिन्नमस्ता देवीको दर्शन गर्ने, बटुक भैरवको दर्शन गर्ने, कुकुरको सेवा गर्ने, यसले नराम्रो हुनबाट जोगाउँछ भने राम्रो होस् हुनका लागि चाहिँ तपाईँले हरियो परियोको सेवा गर्नुभयो भने राम्रो हुन्छ। यो रह्यो मेष राशिको मासिक राशिफल। अब सुरुवात गर्दैछौँ वृष राशिका लागि।
वृष राशि,
वृष राशिका लागि मासिक राशिफलमा फागुन महिनामा तलब खाने, जागिरमा रहने व्यक्तिहरूका लागि राम्रो महिना छ। बोलीको काम गर्ने अनि सँगसँगै 19 गतेसम्म शिक्षा व्यवसायमा विशेष राम्रो छ। 13 गतेदेखि विलासिताका काममा अत्यन्त राम्रो किसिमको महिना छ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने 12 गतेसम्म अलिक खराब छ। 13 गतेदेखि पछि राम्रो हुँदै जान्छ। आश्चर्यचकित ढङ्गमा राम्रो हुन्छ तपाईँको स्वास्थ्य। शिक्षामा फड्को मार्न सक्नुहुन्छ। अनि सँगसँगै प्रयास गर्नुहोला नयाँ नयाँ काम गर्नका लागि, शिक्षा क्षेत्रका कामहरू गर्नका लागि। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने बुवा राम्रो हुनुहुन्छ, तपाईँको लागि सल्लाह सुझाव दिने क्रममा बुवाले धेरै राम्रो गर्नुहुन्छ भने जाया अलि मध्यम मध्यम किसिमको अथवा प्रेमी प्रेमिका श्रीमान श्रीमती चाहिँ मध्यम मध्यम किसिमको हुनुहुन्छ। अरू सबै मध्यम, अरू सबै ठिक ठिकै किसिमको मात्रै हो भने यात्राका क्रममा छोटो छोटो यात्रा हुन्छ अरे, सम्झना योग्य यात्रा हुन्छ अरे, रमाइलो किसिमको यात्रा हुन्छ अरे यो महिना। अनि सँगसँगै प्रेम प्रसङ्ग चाहिँ बढी मात्रामा राम्रो छ। 33% अलिकति नराम्रो हो कि भन्ने सङ्केत हो। यो वाद विवादका क्रममा सावधान रहनुहोला। प्रेम प्रसङ्गमा विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ कुनै प्रस्तावहरू आउँदैछन्, नयाँ काम गर्ने, नयाँ योजना बनाउने, यसो गरौँ उसो गरौँ, साथीभाइले पार्टनरसिपमा काम गर्ने भन्दैछन्, यो सुनाउन सक्छन्, अरूलाई सुनाउनु होला तपाईँले पनि, यसले तपाईँलाई राम्रो बनाउँछ भने सुझाव लिनुहोला। अरूको सुझाव लिएर अगाडि बढ्न सके राम्रो हुन्छ। सावधान रहने कुरा चाहिँ यात्राका क्रममा सावधान रहनुहोला। सामान हराउने, छुट्ने यस्तो कुराकानी रहन्छ भने सँगसँगै तपाईँले राहुकाल सम्झेर यात्रा गर्नुहोला, राहुकाल सम्झेर काम गर्नुहोला। यसले तपाईँका लागि राम्रो अवस्था बनाउँछ। हरेक दिनको राशिफलमा हामीले राहुकाल बताइरहेका हुन्छौँ। र सँगसँगै तपाईँले नराम्रो नहोस् हुनका लागि चाहिँ माताको दर्शन गर्नुहोला, भनेको मातृ शक्तिको अथवा दुर्गा देवी, भगवती, सावित्री यिनको दर्शन गर्नुभयो भने राम्रो हुन्छ भने रातो टीका लगाउनु, प्राय प्रसाद खानु, यसले तपाईँलाई राम्रोमा झन राम्रो हुन्छ भने अघिल्लोले नराम्रो हुनबाट जोगाउँछ। यो रह्यो फागुन महिनाको मासिक राशिफल वृष राशिका लागि। अन्य ग्रहहरूले आफ्नो आफ्नो ठाउँमा रहेर, जस्तो शुक्रले अष्टम स्थानमा 12 गतेसम्म रहेर विपत्ति धनक्षय भन्दैछ, रुपियाँ पैसा खर्च हुन्छ कि भन्ने सङ्केत गर्दैछ। अनि फेरि 13 गतेदेखि सुख लाभ भन्छ। यसरी ग्रहहरूले आफ्नो आफ्नो स्थानमा बसेर फल दिँदैछन्।
मिथुन राशि,
अब हामी सुरुवात गर्दैछौँ मिथुन राशिको मासिक राशिफल। मिथुन राशिका लागि 75 सालको फागुन महिना जस्तो IT क्षेत्रमा हुनुहुन्छ, कम्प्युटरसँग सम्बन्धित काम गर्नुहुन्छ, इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, स्टेसनरीको काम, शिक्षा क्षेत्रको काम गर्नुहुन्छ भने धेरै नै राम्रो महिना छ। सँगसँगै यही महिनामा जस्तो राहुले लग्नमा बसेर हानि कष्ट भय भनेर बताएको छ। यो चाहिँ 11 गतेदेखि रहन्छ अनि 10 गतेसम्म चाहिँ त्यही राहुले त्यति राम्रो कुराकानी गरेको छैन। खानपानमा केही सजगता अपनाउनु होला, कस्तो खाने कस्तो नखाने भन्ने कुरामा विशेष ध्यान दिनुहोला। अनि सँगसँगै ग्रहहरूको अवस्थितिमा बृहस्पति ग्रह रोग भन्ने कोठामा बसेको छ, रोग शोकश्च भनेर बताएको छ। पुरानो रोगले सताउन सक्छ भनेर बताएको छ भने खानपानमा सावधानी अपनाउनु होला। सँगसँगै शुक्र ग्रह विशेष गरेर 12 गतेसम्म शोक अतिभयम भनेर सप्तम स्थानमा बसेर यो दिएको छ भने 13 गतेदेखि विपत्ति धनक्षय भन्दैछ। रुपियाँ पैसा खर्च गर्ने क्रममा सावधान रहनुहोला। अनि सँगसँगै बृहस्पति ग्रहले चाहिँ 20 गतेदेखि समानम सुखम भनेर बताउँछ भने 19 गतेसम्म विशेष गरेर त्यही रोग शोकको कुरा अघि हामीले जोडेका छौँ। र सँगसँगै जस्तो शिक्षा क्षेत्रमा मिथुन राशिका लागि क्षति पो हुन्छ कि असफलता पो प्राप्त हुन्छ कि सजगता अपनाउनुहोला। अनि हाँस वा चरा जलचर जन्तुको सेवा गर्नुहोला, सरस्वती माताको ध्यान गर्नुहोला, सेतो खानेकुरा लगाउने कुरा लगाउनुहोला। यसले तपाईँका लागि शिक्षाका लागि राम्रो गर्छ। र सँगसँगै पारिवारिक सम्बन्धलाई हेर्ने हो भने आमा सकारात्मक हुनुहुन्छ, सल्लाह सुझाव लिने सुनाउने कुराकानीमा। र सँगसँगै जाया श्रीमती प्रेमिका चाहिँ श्रीमान चाहिँ तपाईँका लागि त्यति राम्रो देखाएको छैन यो महिनाका लागि। अन्य मध्यम मध्यम किसिमको सम्बन्ध रहन्छ भने यात्राका क्रममा अनावश्यक किसिमको झमेला दिने किसिमको यात्रा हुन्छ, काम नदिने किसिमको यात्रा भएर पनि काम बन्दैन, सामान्य सामान्य दुर्घटनाहरूको योग रहेको छ। यस अर्थमा सवारी साधनहरू परीक्षण गरेर चेक गरेर मात्रै यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ। प्रेम वा वैवाहिक सम्बन्ध ठिकै मात्रै रहेको छ। प्रस्तावलाई विचार गर्नुहोला। प्रस्ताव गर्ने कुरामा प्रस्ताव आयो भने, प्रेम प्रसङ्गको प्रस्ताव आयो वा विवाहको प्रस्ताव आयो भने विचार गर्नुहोला अथवा प्रस्तावलाई स्वीकार्य नगर्नुहोला। तर यो महिनामा विवाहको तय गर्नुभएको छ, विवाह गर्नलाई बाधा भनेको होइनौँ हामीले, नयाँ कुरा आयो भनेको कुरा चाहिँ यो हो। र प्रयास गर्ने कुरा, विशेष प्रयास गर्नुपर्ने चाहिँ स्वास्थ्यमा निनौरोपन हुन्छ कि, अलिकति नपत्याइने हुन्छ कि, अरू मान्छेले पत्याउँदैनन् कि भन्ने कुरा गर्दछ। यस कुरामा अलिकति सावधान हुनुपर्छ, प्रयास गर्नुपर्छ भने परोपकारी काम गर्नु, मन प्रफुल्ल राख्ने कोसिस गर्नु, त्यसले हर्षित अनुहार सृजनशील अवस्था बनाउँछ। यसले तपाईँलाई मान्छेले पत्याउँछन्, यो राम्रो हुन्छ भने तपाईँले अलिकति विचार गर्नुपर्ने कुरा यो महिनामा चाहिँ जस्तो चन्द्रमाको दिशा हेरेर चन्द्रमा कुन दिशामा रहेका छन् त्यो दिशापट्टि वा त्यसको दाहिनेपट्टि बनाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यसका लागि हामीले हरेक महिनामा दैनिक राशिफलमा बताएका हुन्छौँ कुन दिन कतापट्टिबाट यात्रामा जानुपर्छ, त्यो हेरेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रो नहोस् हुनका लागि तपाईँले चरालाई चारो खुवाउनु भयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ। शनि मन्त्र, पेपलको बोटमा पानी चढाउने, ओम सम शनैश्चराय नमः भन्ने मन्त्र पढ्ने, राम्रो होस् हुनका लागि यो उपचार पद्धति। यो रह्यो मिथुन राशिको फागुन महिनाको मासिक राशिफल।
कर्कट राशि,
अब हामी सुरुवात गर्दैछौँ कर्कट राशिका लागि फागुन महिनाको राशिफल कस्तो रहेको छ। विशेष गरेर जस्तो जुक्ति लगाएर गरिने काम, एजेन्टको काम, कुरा मिलाउने काम, जस्तो लमीको काम, एजेन्टको काम, मेन पावरको काम हैन, यस्ता कामहरू, जग्गा जमिनको काम मिलाउने कामहरू हुन्छ नि, दलाली बेस कामहरू राम्रा रहन्छन्। र सँगसँगै प्रहरी प्रशासन, आर्मी पुलिसका लागि पनि राम्रो महिना रहेको छ। ग्रहको अवस्थितिले लग्नमा राहु 10 गतेसम्म रहन्छ, यसले हानि कष्ट भय भनेर बताउँछ। हानि हुन्छ कि भन्ने कुरामा संकेत रहेको छ, सावधान हुनुहोला। शिक्षा क्षेत्रमा गुरुको बृहस्पतिको अवस्था रहेको छ पाँचौं स्थानमा, यसले लाभ सुखम भन्छ 19 गतेसम्म। 20 गतेदेखि चाहिँ त्यही गुरु षष्ठ स्थानमा गएर रोग शोकश्च भनेको छ, सावधान हुनुहोला खानपानमा, आराममा। शुक्र ग्रह 12 गतेसम्म शुक्र षष्ठ स्थानमा रहेर शत्रु भयम पीडा छ भन्दैछ, शत्रुको बाधाबाट पीडाबाट जोगिनु होला। केतु ग्रहले 11 गतेसम्म सुखम वित्तलाभ भन्दैछ षष्ठ स्थानमा रहेर भने, अनि सँगसँगै सप्तम स्थानमा शुक्र 13 गतेदेखि जाने भएका कारणले गर्दा शोक अतिभयम भन्दैछ, सावधान हुनुहोला। सँगसँगै केतु ग्रहको दुर्गति पीडा छ भन्दैछ 10 गतेसम्म सप्तम स्थानमा रहेर। यसरी ग्रहहरूले अलग अलग ठाउँमा बसेर अलग अलग फल दिँदैछ। जस्तो बुधले अष्टम स्थानमा बसेर अन्नाधिलाभ भनेको छ, यसरी बताएको हुन्छ भने जस्तो पारिवारिक सम्बन्धलाई हेर्ने हो भने सन्तान, बुबा सकारात्मक हुनुहुन्छ, माथिल्लो पुस्ता पनि सकारात्मक अवस्था रहन्छ। जाया अलि नकारात्मक हो कि भन्ने संकेत गर्दछ। जाया भन्नाले श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका चाहिँ अलि नकारात्मक पो हुनुहुन्छ कि, उहाँले तपाईँको कुरा सुन्नुहुन्न कि मान्नुहुन्न कि भन्ने संकेत गर्दछ भने जस्तो अरू सम्बन्धीहरू मध्यम मध्यम रहन्छन् भने यात्रा छोटा छोटा किसिमका यात्रा हुन्छन् अरे, अनि सँगसँगै लामो यात्राको कुरा मात्र हुन्छ, धेरै कुरा हुन्छ तर बनिहाल्दैन भनेर बताएको छ। सँगसँगै बनि नै हाल्यो भने पनि जानुपर्ने भयो लामो यात्रामा भने हनुमानलाई सम्झिने, यात्रा देवतालाई सम्झिने, यात्राको दिशामा सम्झिने, कुन दिशापट्टि जाँदा राम्रो हुन्छ अथवा के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ त्यो कुरा विचार गरेर जानुहोला। यसका लागि हामीले हरेक दिनको दैनिक राशिफलमा आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ यो हरेक दिनको राशिफलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै प्रयास गर्ने कुरा, अलिक बढी प्रयास गर्ने कुरा, नयाँ कुरा सिक्ने, जान्ने, प्रशिक्षणहरू लिने, सुझावहरू लिने कुरामा अलि प्रयास गर्नुहोला, राम्रो हुन्छ भने सावधान रहने कुरा यो महिना आर्थिक प्रसङ्गमा विशेष सावधान हुनुहोला। अनि सँगसँगै नराम्रो नहोस् हुनका लागि उपाय तपाईँका लागि देवी मन्दिरको दर्शन गर्नुहोला, रातो टीका लगाउनुहोला र राम्रो होस् हुनका लागि चाहिँ दुखी महिलाहरूको सेवा गर्नुहोला, यसले तपाईँलाई राम्रो अवस्था बनाउँछ। यो रह्यो कर्कट राशिको फागुन महिनाको मासिक राशिफल।
सिंह राशि,
अब हामी सुरुवात गर्दैछौँ सिंह राशिका लागि फागुन महिना कस्तो रहन्छ। क्षेत्रगत हिसाबले हेर्ने हो भने नयाँ जागिर खाने कुरामा, अथवा सरकारी निजामती कर्मचारी हुनुहुन्छ भने राम्रो छ, तर अलि दबावपूर्ण तरिकाले काम गर्नुपर्छ कि भन्ने संकेत गर्दछ। पुर्ख्यौली काम गर्दै हुनुहुन्छ, पिता पुर्खाले काम गर्नुभएको त्यही काम गर्नुभएको छ भने धेरै राम्रो महिना छ, प्रयास गर्नुहोला। न्यायमा हुनुहुन्छ, कानुनमा हुनुहुन्छ, वकालतमा हुनुहुन्छ भने पनि यो महिना फागुन महिना तपाईँका लागि राम्रो छ सिंह राशिका लागि। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले चाहिँ बाथ, युरिक एसिड जस्ता समस्याहरू आउन सक्छन् भने आत्मबल भने बढेर जान्छ, राम्रो आत्मबल हुन्छ। मानसिक स्वास्थ्य, मानसिक सन्तुलनका लागि भने राम्रो महिना छ, प्रयास गर्नुहोला, ध्यान गर्ने प्रयास गर्नुहोला। मानसिक स्वास्थ्यमा कमजोरी छ भने राम्रो अवस्था रहन्छ। ग्रहको स्थितिले विशेष गरेर बृहस्पति ग्रह चतुर्थ स्थानमा रहेर धनहानि व्यय भन्दैछ। कस्तो ठाउँमा रुपियाँ पैसा दिनुहुन्छ यो कुरा विचार गर्नुहोला। यो चाहिँ 19 गतेसम्म रहन्छ भने 20 गतेदेखि यही बृहस्पति धनुमा प्रवेश गर्ने भएका कारणले गर्दा लाभ सुखम भन्छ। विद्या अध्ययनमा राम्रो प्रगति उन्नति फड्को मार्न सक्ने स्थितिको कुराकानी हुन्छ भने 12 गतेसम्म शुक्र ग्रहले सुख पुत्र लाभ सन्तानले राम्रो गर्छन्। सँगसँगै 13 गतेदेखि त्यही शुक्रले शत्रु भए पीडा छ भन्छ, शत्रुले पीडा पो दिन्छन् कि भन्ने संकेत गर्दछ। 13 गतेदेखि यो कुरालाई विचार गर्नुहोला। केतु ग्रह 11 गतेसम्म पञ्चम स्थानमा रहेको छ, शुभ अर्थ लाभ भन्छ, राम्रो दिन्छ भने 12 गतेदेखि फेरि यही केतु ग्रह चाहिँ वक्री भएर यता चतुर्थ स्थानमा आएर भीति पीडा भन्दैछ, यो कुरालाई विचार गर्नुहोला। अनि सँगसँगै अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर आफ्ना आफ्ना फलहरू, राम्रो फल नराम्रो फल दिइरहेको छ। यो बुबा अनि सँगसँगै सकारात्मक हुनुहुन्छ, तपाईँका लागि सकारात्मक सोच चिन्तन दिनुहुन्छ भने आमा अलि नकारात्मक हुनुहुन्छ तपाईँका लागि यो महिना, यो कुरा विचार गर्नुहोला। अरू मध्यम रहेका छन्। शिक्षामा प्रयास गर्नुहोला, धेरै नै राम्रो हुने महिना छ। यात्राका क्रममा पनि राम्रो छ, प्रयास गर्नुहोला। लामो यात्रा पनि बन्न सक्छ, विदेश यात्रा पनि बन्न सक्छ। प्रेम वा वैवाहिक सम्बन्ध ठिकै ठिकैको रहेको छ, प्रयास गर्नुहोला। प्रस्ताव स्वीकार्य हुनेछ, प्रस्ताव राख्नुपर्नेछ भने पनि प्रस्ताव राख्दा हुन्छ यो महिनामा। सँगसँगै विशेष प्रयास गर्ने कुरा चाहिँ कमाउने कुरामा प्रयास गर्नुहोला। यो महिना तपाईँको राम्रो कमाइ हुनेवाला छ। प्रयासै गर्नु भएन भने कसरी कमाइ हुन्छ र, तर प्रयास गर्नुहोला, राम्रो कमाइ हुन्छ। सँगसँगै तपाईँले सम्बन्ध बिग्रला कि भन्ने कुरामा चाहिँ सावधान हुनुहोला। साथीभाइ इष्टमित्रसँग सम्बन्ध सपार्ने कोसिस गर्नुहोला। अब यो महिनामा तपाईँले अलिक विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ जस्तो शुभ काममा ध्यान दिने, आज के काम गर्दा राम्रो हुन्छ, के काम नगर्दा राम्रो हुन्छ, हामीले हरेक दिनको दैनिक राशिफलमा बताएका हुन्छौँ। त्यो हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि ए यो काम गर्दा हुन्छ, यो काम गर्नु हुँदैन रहेछ भन्ने कुरा। अनि सँगसँगै नराम्रो नहोस् हुनका लागि बिरुवाको सेवा गर्नुहोला, राम्रो होस् हुनका लागि कुलदेवतालाई सम्झिनुहोला। कुलदेवाय नमः के नाम छ, नाम सम्झिनु भयो भने राम्रो हुन्छ। यो रह्यो सिंह राशिका लागि फागुन महिनाको मासिक राशिफल।
कन्या राशि,
अब हामी सुरुवात गर्दैछौँ कन्या राशिका लागि मासिक राशिफल। कन्या राशिका लागि कृषि क्षेत्रमा हुनुहुन्छ, राम्रो छ। सञ्चारकर्मी हुनुहुन्छ, धेरै राम्रो छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ, साहित्य क्षेत्रमा हुनुहुन्छ, राम्रो महिना छ, उर्वर महिना छ यो फागुन महिना। सँगसँगै तपाईँले स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि हरियोको सेवा गर्नुहोला, स्वास्थ्य राम्रो हुनेछ। यौनिकताको कुरामा अलि सावधान हुनुहोला, खानपानमा सावधान हुनुहोला। जस्तो महिलाहरूका लागि यौनिकतामा पाठेघरको समस्या हुन्छ अलिकति पछिल्लो समयमा, र सँगसँगै पुरुषहरूका लागि प्रोस्टेटको समस्या भनेर बताएको हुन्छ। यस किसिमका समस्याहरू आउँछन् कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला कन्या राशिका साथीहरूले। र सँगसँगै ग्रहको अवस्थितिलाई हेर्ने हो भने गुरु बृहस्पति तृतीय स्थानमा रहेका कारणले गर्दा भय रोगाप्ति भन्दैछ 19 गतेसम्म। 20 गतेदेखि त्यही बृहस्पति चाहिँ चतुर्थ स्थानमा गएर धनहानि भयम भन्दैछ। त्यति राम्रो कुराकानी भएन हैन। अनि सँगसँगै यसका लागि चाहिँ तपाईँले बृहस्पतिको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारणले राम्रो गर्दछ भने। अनि सँगसँगै अर्को कुरा धनादि गमनम भन्दैछ शुक्रले। 12 गतेसम्मका लागि प्रयास गर्नुहोला कमाउने कुरामा। 13 गतेदेखि सुख पुत्र लाभ भन्छ। शुक्र पनि यो महिना सकारात्मक रहेको छ। र सँगसँगै पारिवारिक सम्बन्धलाई हेर्ने हो भने अग्रज आफूभन्दा ठूला बडाहरू राम्रो हुने, सकारात्मक हुने अवस्था रहेको छ भने साना व्यक्तिहरू भाइ भतिज छोराहरू चाहिँ अलिक नकारात्मक पो हुन्छन् कि भन्ने सङ्केत गर्दछ। यो कुरालाई विचार गर्नुहोला। अनि सँगसँगै शिक्षामा राम्रो छ, प्रशिक्षणहरू लिने फलदायी रहेको छ, परीक्षाहरू सफल हुने अवस्था छ यो महिना, प्रयास गर्नुहोला। प्रेम वा वैवाहिक सम्बन्धमा समय दिने प्रयास गर्नुहोला। समय अपुग भएका कारणले गर्दा प्रेमिका प्रेमी रिसाउने, रुष्ट हुने अवस्था रहन सक्छ अथवा श्रीमान श्रीमतीमा सम्बन्ध अप्ठ्यारो हुन सक्छ। समय दिने प्रयास गर्नुहोला। विशेष प्रयास गर्ने कुरा उत्पादकत्व क्षेत्रमा उत्पादन गर्ने कुरा, फलाउने फुलाउने उमार्ने कुरामा राम्रो हुन्छ भने सावधान रहने। आर्थिक कुरामा सावधान रहने, कसलाई पैसा दिँदै हुनुहुन्छ, बाणीमा छुचो पो बोलिने हो कि भन्ने कुरामा सावधान रहने। र सँगसँगै यो महिना तपाईँले यात्रामा निस्कँदा, काम गर्दा दोहद के चिज खाएर कुन दिनको दिनमा यात्रा गर्दा राम्रो हुन्छ यो कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ। यसका लागि चाहिँ हामीले हरेक दिनको राशिफलमा यो दोहद राखेका छौँ, हेर्न सक्नुहुन्छ भने। जस्तो अलिक राम्रो होस हुनका लागि चाहिँ सूर्योदयभन्दा अगाडि नै उठ्ने, कसरत गर्ने, सूर्य नमस्कार गर्ने, सूर्यको मन्त्र ओम घृणि सूर्याय नमः यो मन्त्रको उच्चारण गर्ने राम्रो हुन्छ भने नराम्रो नहोस् हुनका लागि चाहिँ दान पुण्य गर्नुहोला। अरूलाई दान पुण्य गर्ने क्रममा तपाईँ जागृत रहनुभयो भने नराम्रो हुनबाट जोगिन्छ। यो रह्यो कन्या राशिका लागि मासिक राशिफल।
तुला राशि,
अब हामी सुरुवात गर्दैछौँ तुला राशिका लागि मासिक राशिफल फागुन महिनाको। तुला राशिका लागि भने पढाउने कुरामा, परामर्श दिने कुरामा राम्रो महिना छ। यात्राको काम गर्नुहुन्छ, पर्यटन व्यवसायमा हुनुहुन्छ, ट्र्याकिङ हुनुहुन्छ, ट्र्याकिङको व्यवसाय गर्नुहुन्छ भने अत्यन्त राम्रो महिना छ। सँगसँगै स्वास्थ्य पनि राम्रो हुन्छ, प्रयास गर्नुहोला। पुरानो रोगहरू पनि निको भएर जान्छ। प्राकृतिक उपचार पद्धति, कसरत, योगसँग सम्बन्ध राख्नुभयो भने ठुल्ठुला रोग पनि विषेक हुन सक्ने सम्भावना छ। शिक्षामा केही बाधा रहेको छ, कसैले बाधा गर्न सक्छ, काम कारवाही पाउन के के कुराले बाधा गर्न सक्छ, सावधान रहँदै अगाडि बढ्नुहोला। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने आफन्त पराया हुनेछन्, पराया आफन्त हुनेछन् यो महिना, यो कुरालाई विचार गर्नुहोला। धेरै वाद विवाद नगर्नुहोला। यात्राका क्रममा, विदेशको यात्रामा कागज छुट्ला, महत्त्वपूर्ण सामग्रीहरू बिर्सेला, यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला भने प्रेम र वैवाहिक सम्बन्ध राम्रो रहेको छ। प्रस्ताव आउन सक्छ, प्रस्ताव स्वीकार गर्दा पनि हुन्छ, विचार गरेर स्वीकार गर्न सक्नुहुन्छ भने प्रयास गर्ने कुरा, विशेष प्रयास गर्ने कुरा चाहिँ व्यवसाय सुरु गर्नु छ भने प्रयास गर्नुहोला, नयाँ काम सुरु गर्नु छ भने प्रयास गर्नुहोला, सरसल्लाह गर्नुहोला। यो महिनाको प्रयास तपाईँको राम्रो हुनेछ भने सावधान रहने कुरामा, हतियार चलाउने कुरामा, सवारी साधन चलाउने कुरामा सावधान रहनुहोला। सँगसँगै यात्राका क्रममा तपाईँले दिशा विचार गरेर यात्रा गर्न सक्नुहुन्छ। कुन दिशाबाट आज यात्रा गर्दा राम्रो हुन्छ, के खाएर यात्रा गर्दा राम्रो हुन्छ, यो कुरा विचार गर्नुभयो भने महिनाभरि नै राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा यो कुरा राखेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले नराम्रो नहोस् हुनका लागि चाहिँ कुकुरको सेवा गर्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ यो महिना। र सँगसँगै ओम सुम शुक्राय नमः भन्ने मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ग्रहहरूले आफ्नो आफ्नो स्थानमा बसेर राम्रो नराम्रो फलहरू दिइरहेका छन्। बृहस्पति ग्रहले तृतीय स्थानमा 20 गतेदेखि गएर भयम रोगाप्ति भन्दैछ भने 19 गतेसम्म चाहिँ धनादि लाभ भन्दैछ। बृहस्पतिको फल यस्तो रहेको छ भने सँगसँगै बुध ग्रह पनि यो महिनामा विशेष गरेर षष्ठ स्थानमा रहन्छ। 19 गतेदेखि 25 गतेसम्म अलाभ स्थिति भन्छ भने बुध ग्रह नै 18 गतेसम्म पञ्चम स्थानमा, 26 गतेदेखि फेरि पञ्चम स्थानमा आउँछ। यसले रुख भयम शोकश्च भन्छ। खानपानमा, बोलीचालीमा केही सावधानी अपनाउनु भयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ तुला राशिका लागि। फागुन महिनाको मासिक राशिफल हामी प्रस्तुत गरिरहेका छौँ।
वृश्चिक राशि,
अब हामी सुरुवात गर्दैछौँ वृश्चिक राशिका लागि फागुन महिनाको मासिक राशिफल कस्तो रहेको छ। जस्तो शिक्षा क्षेत्रमा हुनुहुन्छ, पढाउने व्यक्तित्व हुनुहुन्छ, विशेष राम्रो महिना छ। कुनै पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ भने पनि राम्रो महिना छ। कपडाको काम गर्नुहुन्छ, लत्ता कपडाको, स्वास्थ्य क्षेत्रको काम गर्नुहुन्छ, मेडिकल ट्रमोलोजीमा कुनै पनि काम गर्नुहुन्छ भने राम्रो महिना छ। जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, पृथ्वी तत्त्वको काम गर्नुहुन्छ भने पनि फागुन महिना विशेष राम्रो छ। स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने धेरै नै राम्रो महिना छ। तपाईँका लागि यो महिना जागृत हुन्छ, पुरानो रोग पनि विषयक हुन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै शिक्षा क्षेत्रमा बिग्रेला कि भन्दैछ, परीक्षाहरू असफल पो हुन्छ कि भन्ने सङ्केत गर्दैछ। अन्तर्वार्ताहरूमा सावधान रहनुहोला। सरस्वती माताको मन्त्र ओम सरस्वत्यै नमः, ओम शारदायै नमः यो भन्नुहोला, धेरै नबिग्रियोस् भन्नका लागि। पारिवारिक सम्बन्ध बुवासँग त्यति राम्रो छैन। जाया र आमा भनेको श्रीमती, श्रीमान वा प्रेमी प्रेमिका र आमा चाहिँ राम्रो सम्बन्ध रहन्छ भने अरूलाई मध्यम मध्यम किसिमको अवस्था रहेको छ। यात्राका क्रममा विदेश यात्रा हुन सक्छ, फलदायी यात्रा हुन सक्छ, रमाइलो किसिमको यात्रा हुन सक्छ। प्रेम अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। यो महिना गर्व रहन सक्छ, राम्रो अवस्था रहेको छ। दाम्पत्य जीवनमा हुनुहुन्छ, गर्व राख्ने सोचमा हुनुहुन्छ भने यो महिना ठिक छ। पूर्णिमा क्षक पार्नुभयो भने अझ बढी राम्रो हुन्छ। यो चाहिँ जस्तो 7 गते पूर्णिमाको नजिक नजिकमा पार्नुभयो भने राम्रो हुन्छ। पूर्णिमाभन्दा अगाडि गर्व रह्यो भने झन बढी राम्रो मानिन्छ। सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ नयाँ काम गर्ने, योजना बनाउने, व्यवसाय सुरु गर्ने, जागिर खाने, यो कुरामा प्रयास गर्नुहोला, राम्रो रहेको छ। सावधान रहने कुरामा चाहिँ मिठो बोलेर फसाउन सक्छन् तपाईँलाई मान्छेले यो महिनामा, यो कुरा विचार गर्नुहोला। अनि अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ शुभ समय हुन्छ। शुभ समय आजको लागि विशेष शुभ समय कुन हो, भोलिको लागि विशेष शुभ समय कुन हो, यो कुरा याद गर्दै विचार गर्दै काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हामीले यी कुराहरू हरेक महिनाको मासिक राशिफलमा, हरेक महिनाको हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ। त्यो कुरा हेरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने नराम्रो नहोस् हुनका लागि तपाईँले यो महिनाभरि ओम ब्रेम बृहस्पतये नमः यो मन्त्र पढ्न सक्नुहुन्छ। राम्रो होस् हुनका लागि तपाईँले वृक्षारोपण गर्न सक्नुहुन्छ, सुकेका बोट बिरुवाको गोड मेल पानी मल लगाउन सक्नुहुन्छ। यसले तपाईँका लागि राम्रो अवस्था बनाउँछ। विभिन्न ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर आफ्ना आफ्ना फल दिइरहेका छन्। तिनै फलको विश्लेषण हामीले यहाँनिर गऱ्यौँ। जस्तो बुध ग्रह चाहिँ 19 गते 18 गतेसम्म धन शताब्दी लाभ भन्छ भने फेरि 26 गतेदेखि त्यहीँ आएर धन शताब्दी लाभ भन्ने फल दिएको छ। यो रह्यो वृश्चिक राशिको मासिक राशिफल।
धनु राशि,
अब हामी सुरुवात गर्दैछौँ धनु राशिको फागुन महिनाको मासिक राशिफल। जस्तो कर्मेश बुधले महिनाको मध्यभागमा विशेष काम दिन्छ, जागिर दिन्छ, व्यवसाय दिन्छ, नयाँ पेसा नयाँ काम गर्नमा राम्रो अवस्था दिएको छ। स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने राम्रो स्वास्थ्य रहनेछ। प्रयास गर्नुहोला, हरियो परियोको छेउमा रहनुहोला, लामो लामो श्वास लिने बानी गर्नुहोला, यसले तपाईँको स्वास्थ्यमा सुधार गर्ने अवस्था रहन्छ। शिक्षामा बाधा पो आउँछ कि अडचन पो आउँछ कि कसो कसो बिग्रेला कि भन्दैछ, यो कुरालाई विचार गर्नुहोला। शिक्षा क्षेत्रमा पारिवारिक सम्बन्धलाई आमा बुवाको सम्बन्ध धेरै राम्रो छ। जायासँग मध्यम मध्यम किसिमको छ, श्रीमती श्रीमान प्रेमी प्रेमिका मध्यम मध्यम रहेको छ भने अरू सन्तान वा अरू चाहिँ दुःख देलान् के भन्दैछ, यो कुरालाई विचार गर्नुहोला। यात्राका क्रममा शैक्षिक भ्रमणको यात्रा हुन सक्छ, विदेशको यात्रा हुन सक्छ, पढाइका लागि यात्रा गर्ने क्रममा हुनुहुन्छ भने राम्रो यात्रा हुन्छ। अनि सँगसँगै प्रेम वा वैवाहिक सम्बन्धका लागि भने ठिकै ठिकै मात्रै सम्बन्ध रहेको छ, ठिकै ठिकै मात्रै समय रहेको छ। प्रयास गर्ने कुरामा चाहिँ जस्तो फँसेको पैसा उठाउने कुरामा यो महिना प्रयास गर्नुहोला, बिग्रेको सम्बन्ध सपार्ने कुरामा प्रयास गर्नुहोला। यो महिनाको यी दुईवटा काम राम्रा हुनेछन् भने सावधान रहने कुरा, शत्रु लाग्लान् कि भन्दैछ, शत्रुले बाधा गर्लान् कि भन्ने सङ्केत गर्दैछ। यस अर्थमा सावधान रहनुहोला। बगलामुखी मातालाई सम्झिनुहोला, यसले राम्रो गर्छ भने राम्रो काम विचार गरेर काममा अगाडि बढ्नुहोला। कुनै काम गर्दै हुनुहुन्छ, कुन दिन कुन काम गर्दा विशेष राम्रो हुन्छ यो कुरा विचार गर्ने। यसका लागि हामीले हरेक दिनमा दैनिक राशिफलमा के काम राम्रो के काम नराम्रो यो कुरा बताएका हुन्छौँ। त्यो कुरा याद गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने नराम्रो नहोस् हुनका लागि तपाईँले ओम वद वद वक वादिन्यै नमः यो मन्त्रको उच्चारण ओम वद वद वक वादिन्यै नमः यो भन्नुभयो भने राम्रो हुन्छ भने राम्रो होस् हुनका लागि विशेष गरेर चराचुरुङ्गीलाई चारो दिने, जलीय पदार्थ जलमा रहने जन्तुहरूलाई खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ। यो रह्यो धनु राशिको मासिक राशिफल।
मकर राशि,
अब हामी सुरुवात गर्दैछौँ मकर राशिका लागि फागुन महिना कस्तो रहन्छ। जस्तो स्त्री प्राधान्य काम, कपडा, विलासिता, पार्लर, सेतो काम गर्दै हुनुहुन्छ, तरल पदार्थको काम गर्दै हुनुहुन्छ भने फागुन महिना अत्यन्त राम्रो छ। बैंक, वित्तीय संस्था, होटल, रेस्टुरेन्टको काम गर्दै हुनुहुन्छ भने पनि राम्रो महिना रहेको छ। अनि स्वास्थ्य समग्रमा राम्रो छ, बीचमा केही समस्या आउँछ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रमा राम्रो किसिमको महिना छ, विशेष फल प्रतिष्ठा मिल्ला, मान सम्मान मिल्ला भन्दैछ। पारिवारिक सम्बन्धमा जायासँग, श्रीमतीसँग, प्रेमिकासँग, प्रेमीसँग राम्रो सम्बन्ध रहन्छ भने आमासँग मनमुटाव हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। अरूसँग ठिकठाकै रहन्छ। यात्राका क्रममा विदेशको यात्रा हुन सक्छ, लामो यात्रा हुन सक्छ, सामान छुट्ने, हराउने, बिर्सने यस्ता समस्या हुन सक्छन्, सावधान हुनुहोला। प्रेम वा वैवाहिक सम्बन्धमा नयाँ प्रस्ताव आउला, पुरानोमा पनि सुमधुर सम्बन्ध हुन सक्छ, यसलाई सपार्ने कोसिस गर्नुहोला। बिग्रेको सम्बन्ध छ भने सपार्ने कोसिस गर्नुहोला। प्रयास गर्ने कुरामा कला, साहित्य, सङ्गीतमा हुनुहुन्छ भने यसमा केही प्रयास गर्नुहोला। तपाईँको फागुन महिना राम्रो हुनेछ। सावधान रहने कुरा, शत्रु लाग्न सक्छन्। प्रगतिको ईर्ष्याले तपाईलाई बिगार्न सक्छन्, यो कुरालाई विचार गर्नुहोला। र यो महिनामा तपाईले राहु काललाई विशेष विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। दैनिक राशिफलमा हामीले राहुकाल यो बेलामा पर्छ, यो बेलामा काम नगर्नु भनेका हुन्छौँ, त्यो कुरा याद गर्न सक्नुहुन्छ। र सँगसँगै राम्रो होस हुनका लागि तपाईँले इन्द्रायणी देवीको मन्त्र ओम इन्द्रायणी देव्यै नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रो नहोस् हुनका लागि उठ्ने बित्तिकै बिरुवामा पानी हाल्नु, गुरुजनलाई सम्झनु, यसले तपाईँका लागि राम्रो बनाउँछ। यो रह्यो मकर राशिको मासिक राशिफल।
कुम्भ राशि,
अब हामी सुरुवात गर्दैछौँ कुम्भ राशिको फागुन महिनाको मासिक राशिफल। कला, संगीत, खेलकुदसँग सम्बन्धित हुनुहुन्छ भने धेरै राम्रो महिना छ फागुन महिना। बैंक, वित्तीय संस्थामा रहनुहुन्छ भने पनि राम्रो छ भने सिधा पृथ्वी तत्व, टनेल, खेती, कृषि व्यवसाय अन्तर्गतमा हुनुहुन्छ भने पनि राम्रो महिना रहेको छ। स्वास्थ्य क्षेत्रमा रोग विषेक हुन्छ भनेर बताएको छ, प्रयास गर्नुहोला। अनौठो तरिकाले राम्रो हुनेवाला छ। प्राकृतिक चिकित्सा, खानपान, रहनसहनलाई अलि ध्यान दिनुहोला, यसले राम्रो गर्छ। शिक्षा मध्यम मध्यम किसिमको छ। हरियोको सेवा गर्नुभयो भने शिक्षामा अझ बढी राम्रो हुन्छ। पारिवारिक सम्बन्धलाई विचार गर्ने हो भने फागुन महिनामा तपाईँका लागि बुबा अलि नराम्रो हो कि नकारात्मक हो कि भन्ने सङ्केत गर्दछ भने जाया र गुरुजन मध्यम रहनुहुन्छ। साथीभाइ इष्टमित्र चाहिँ राम्रो सम्बन्ध बनाएका छन्। यात्राका क्रममा बन्छ अरे, लामो यात्रा बन्छ अरे, ठाउँ ठाउँमा यात्रा हुन्छ अरे, यात्रा गरिरहनु पर्ने अवस्था रहन सक्छ अरे। प्रेम वा वैवाहिक सम्बन्ध सामान्य छ, बढी नराम्रो छ, कम राम्रो। सावधानीपूर्वक यो प्रेम सम्बन्धलाई अगाडि बढाउनु होला। नयाँ प्रस्ताव नस्वीकार्दा राम्रो हुन्छ, नगर्दा राम्रो हुन्छ। प्रयास गर्ने कुरामा, बोलेर काम लिने कुरामा राम्रो हुन्छ, बोली मिठास हुन्छ। कला देखाउने काम गर्नुहोला। कलामा अत्यन्त राम्रो महिना छ। सावधान रहने कुरामा चाहिँ जस्तो बोस, अग्रज, आफूभन्दा ठुला बडासँग केही सावधान हुनुहोला। शुभ काम विचार गरेर, शुभ समय विचार गरेर आजको लागि कुन चाहिँ समय विशेष राम्रो छ यो कुरा याद गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। यसका लागि हामीले हरेक दिनको दैनिक राशिफलमा शुभ समय बताएका हुन्छौँ, विचार गर्न सक्नुहुन्छ। अनि सँगसँगै नराम्रो नहोस् हुनका लागि तपाईँले ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रको उच्चारण राम्रो हुन्छ भने अलिकति सावधान रहने कुरामा जस्तो बिरुवामा पानी हाल्ने, सेतो कपडा लगाउने, खाने गर्नुभयो भने चाहिँ तपाईँको नराम्रो हुँदैन, राम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। ग्रहहरूले आफ्नो आफ्नो ठाउँमा बसेर फल दिएका छन्, यसैको हामीले विश्लेषण गर्यौँ यहाँनिर।
मीन राशि,
अन्तिममा मीन राशिको फागुन महिनाको मासिक राशिफल। मीन राशिका लागि खर्चालु किसिमको महिना रहेको छ। चलचित्र, अभिनय, नाटक, श्रृङ्गार, पार्लर यस्ता किसिमका काममा विशेष राम्रो महिना रहेको छ। अनि सँगसँगै स्वास्थ्यमा कसरत गर्नुहोला, राम्रो हुन्छ। खाना, आराम र व्यायामलाई विचार पुर्याउनुहोला, स्वास्थ्य सप्रिने अवस्था रहन्छ। श्वास प्रश्वासको ख्याल गर्नुहोला, कसरत गर्नुहोला, स्वास्थ्य सप्रिने अवस्था रहन्छ। शिक्षा क्षेत्रमा मध्यम मध्यम खालको अवस्था रहेको छ भने पारिवारिक सम्बन्ध, गुरु, अग्रज राम्रो हुन्छ भने शत्रु भने जाग छन् कि भन्दैछ, यो कुरामा सावधान हुनुहोला। अरू मध्यम रहेका छन्। यात्रा गर्ने क्रममा बन्न सक्छ, लामो यात्रा हुन सक्छ, तीर्थ यात्रा हुन सक्छ, विदेशको यात्रा हुन सक्छ, प्रयास गर्नुहोला। प्रेम वा वैवाहिक सम्बन्ध बिग्रन सक्छ, वाद विवादको सम्भावना रहेको छ, सावधान हुनुहोला। कम बोल्ने, मिठो बोल्ने प्रयास गर्नुहोला, सम्बन्ध राम्रो हुन्छ। विशेष प्रयास गर्ने कुरामा योजना बनाउने, सल्लाह गर्ने, यसले तपाईँका लागि राम्रो गर्छ यो फागुन महिनामा भने सावधान रहने कुरामा आर्थिक कारोबार गर्दा जायासँग झगडा पर्ला, प्रेमी प्रेमिकासँग झगडा पर्ला, होइन श्रीमान श्रीमतीसँग झगडा पर्ला, याद गर्नुहोला। अनि सँगसँगै यात्राको दिशा, चन्द्रमाको दिशा विचार गरेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। आज कुन दिशामा यात्रा गर्दा राम्रो हुन्छ भन्ने कुरा विचार गर्नका लागि तपाईँले हाम्रो हरेक दिनको दैनिक राशिफल हेर्नुभयो भने यसको जानकारी पाउनुहुन्छ। यो कुरा याद गर्नुभयो भने धेरै राम्रो हुन्छ। नराम्रो नहोस् हुनका लागि तपाईँले राङ राहवे नमः यो मन्त्रको उच्चारण राम्रो हुन्छ भने दुखी महिलाको सेवा गर्नुभयो भने तपाईँका लागि यो महिना धेरै नै राम्रो रहन्छ। यो रह्यो विक्रम सम्वत 2075 सालको फागुन महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै तपाईँले हामीलाई तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, त्यो पनि लेखेर पठाइदिनु भयो भने तपाईको ठाउँका लागि पनि विशेषतः हामीले आगामी दिनमा कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्ने जमर्को गरेका छौँ। र सँगसँगै यो कार्यक्रमहरू निर्धारण गर्ने क्रममा, जस्तो साहित्यहरू हेर्ने क्रममा त्यो ठाउँमा, त्यो देशमा कस्तो अवस्था रहन्छ त्यसका बारेमा पनि हामी आगामी दिनका कुराहरू जोड्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो फेसबुक लिङ्क पनि त्यहीँ आइरहेको हुन्छ, युट्युबमै हेर्न सक्नुहुन्छ। 9841405073 यही मोबाइल नम्बर हो हाम्रो। यही नम्बरबाट तपाईँले गुगलमा, युट्युबमा, भाइबरमा जहाँ तहाँ सर्च गर्न सक्नुहुन्छ। टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। व्यक्तिगत जिज्ञासा, वास्तु, साहित्य, मुहुर्त, चिना कुण्डलीका बारेमा, म्याचिङ भनेको विवाह जुराउने क्रममा सबै कुराहरूको सेवा सुविधा हामीसँगबाट लिन सक्नुहुन्छ। र यो सेवा सुविधा लिनका लागि हामीले विशेषतः केही पालो, केही नियम, हाम्रो कार्यालयको नियमका आधारमा अगाडि बढ्छौँ। यो नियम पालना गरिदिनु भयो भने हामीलाई धेरै व्यस्त भएर व्यस्ततालाई व्यवस्थापन गर्न नसकेर अस्तव्यस्त हुनबाट जोगिनका लागि हामीले पालै पालो तपाईँसँग कुराकानीमा जोडिन्छौँ। म तुलसी भारद्वाज निरौला विदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले अनि सँगसँगै सुनेर साथ दिनुभयो तपाईँले। सबैलाई धेरै धेरै धन्यवाद। फागुन महिना फलोस् फुलोस्, राम्रो होस्, सबैको कल्याण गर्न सक्नुहोस् र पछि सम्झिँदाखेरि पनि ओहो 2075 सालको फागुन महिना यस्तो काम दिने किसिमको, स्मरण योग्य, रमाइलो किसिमको, राम्रो किसिमको थियो भन्न सक्नुहोस् भन्ने शुभकामनाका साथमा बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।